रवि लामिछानेको आदेश आएन, मुद्दा पुर्ण इजलासमा पठाइयो। केपी शर्मा ओली र रमेश लेखकलाई 5 दिन हिरासतमा राख्न आदेश, एमालेहरूको बिचल्ली। गृहमन्त्री सुदन गुरुङले एक एक गरी समाउँदै आउनु जसबिन विस्तृतमा जानकारी प्रस्तुत छ। यति बेला रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा फिर्ता गरी पाऊ भन्ने जुन निर्णय पूर्व महाधिवक्ताको कार्यालय सुविधा भण्डारीले जुन निर्णय गरेकी थिइन्, त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा जुन रिट परेको छ त्यो रिटको आज पनि सुनाइ हुन सकेन, आदेश आउन सकेन। आज पनि संयुक्त इजलासबाट सबै बहस प्रक्रिया सकिए तापनि सबै बहसहरू सरकारी पक्ष र रिट हाल्ने पक्षबाट दुवै पक्षबाट बहस सकिए तापनि सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र अब्दुल आजिद मुसलमानको संयुक्त इजलासले आज 3 दिनको ठुलो बहसपछि पूर्ण इजलासमा सुनाइ हुने आदेश दिएको छ। संयुक्त इजलासमा अहिलेसम्म रवि लामिछानेको सुनाइ भइरहेको थियो। अब संयुक्त इजलासमा नभइकन अबको पूर्ण इजलासबाट रवि लामिछानेको सुनाइ हुनेछ। पूर्ण इजलासमा रवि लामिछानेको सुनाइ हुनेछ र त्यहाँबाट चाहिँ आदेश रवि लामिछानेको मुद्दा फिर्ता गर्ने या नगर्ने भन्ने विषयमा पूर्ण इजलासले रवि लामिछानेको रिटमाथि फैसला गर्छ। रवि लामिछानेको मुद्दा जुन छ त्यो मुद्दामाथि फैसला गर्छ पूर्ण अदालतले, इजलासले। यो सँगै दर्शकवृन्द, एमालेको अहिले बिचल्ली भइरहेको छ। एमाले नेताहरू, एमाले कार्यकर्ताहरू आफ्नो बा केपी ओली पक्राउ परिसकेपछि अहिले सबैको बिचल्ली भएको छ। झापादेखि बैतडी दार्चुलासम्म, नेपालको एक कुनादेखि अर्को कुनासम्म, महाकालीदेखि सबै कर्णाली हुँदै, त्रिशुली हुँदै, सेती नदी हुँदै, महाकाली हुँदै पूर्व पश्चिमसम्म सबै एमालेका कार्यकर्ताहरूको बिचल्ली भएको छ। आफ्नै घरको बा जेलमा गए जस्तै अहिले एमालेहरूको पनि त्यस्तै बिचल्ली भएको छ। दर्शकवृन्द, आज केपी शर्मा ओली र रमेश लेखकलाई 5 दिन हिरासतमा राख्नुको लागि आदेश दिएको छ। यो सँगै जिल्ला अदालत काठमाडौँको आदेश हो यो। 5 दिन हिरासतमा राख्नुको लागि आज उपस्थित गराएको थियो प्रहरीहरूले अदालतमा र 5 दिन हिरासतमा राख्न आदेश दिएको छ जिल्ला अदालत काठमाडौँले। र ओलीलाई औषधिको प्रबन्ध गर्ने समेत ताजोबाजो मिलाउनको लागि आदेश दिएको छ जिल्ला अदालत काठमाडौँले पनि। र शनिबार ओली रमेश लेखक पक्राउ परेका थिए र आज अदालतमा आइतबार अदालतमा पेश गरिएको छ, उपस्थित गरिएको छ। थप म्यादका लागि चाहिँ अदालतमा पेश गरिएको छ। प्रहरीले ओली र रमेश लेखकलाई पक्राउ गरिसकेपछि अनुसन्धानको लागि 10 दिनसम्मको समय तालिका, 10 दिनसम्मको लागि म्याद थपिदिनको लागि अदालतलाई भनिएको थियो, न्यायाधीशलाई भनेको थियो। तर न्यायाधीशले 10 दिन होइन 5 दिन जति हामी अनुसन्धान गर्ने टाइम दिन्छौँ, समय दिन्छौँ, अनुसन्धान गरेर हामीले थप कागजातहरू बुझाउनुहोस्, पक्राउ के कारणले गर्नुभएको तपाईँले भन्दै न्यायाधीश आनन्द प्रसाद श्रेष्ठले आदेश गरेका छन्। थप 5 दिनको लागि हिरासतमा राख्न आदेश दिएको छ। अहिले केपी शर्मा ओलीको स्वास्थ्य अवस्था एकदमै कमजोर छ र कमजोर अवस्थामा भइरहेको हुनाले उनलाई औषधि उपचारको क्रममा प्रबन्ध मिलाउनको लागि, औषधि उपचारको प्रबन्ध मिलाउन लागि भए पनि आदेश अदालतबाट आएको छ र रमेश लेखकलाई भने हिरासतमा राखिनेछ र अस्पतालमा उपचारको क्रममा केपी ओली उपचारको क्रममा अस्पतालमा रहनेछन्। यो सँगै दर्शकवृन्द, यति बेला सुदन गुरुङले एमालेका कार्यकर्ताहरूको निद्रा हराम उनीहरूको बिचल्ली पारिदिएको छ। एमालेहरूको बिचल्ली छ अहिले, किनभने केपी शर्मा ओली पक्राउ भइसकेपछि एमालेहरू अहिले हाम्रो नेतालाई छोडाइदेऊ, केपी ओली तुरन्त तत्काल छोड्नु पर्यो भन्दै माग गरिरहेका छन्, नाराबाजी लगाउँदै। काठमाडौँ मात्र होइन, देशभरिका स्थानहरूमा, देशभरिका ठाउँ ठाउँमा एमालेहरूले विरोध गरिरहेको छ। सुदन गुरुङ गृहमन्त्री भएसँगै यति बेला निकै नै एक्सनमाथि एक्सन लिइरहेका छन्। रात दिन काम नगरी एक्सनमाथि एक्सन लिइरहेका छन्। 24 घन्टा नबितिकन सुदन गुरुङले दुई ठुला माछाहरूलाई पक्राउ गरेको छ। साना साना माछा होइनन्, यो देशका ठुला माछा भनेकै रमेश लेखक, शेरबहादुर देउवा, ओली, प्रचण्ड हुन्। ठुला माछालाई पक्राउ गर्नु भनेको सामान्य कुरा होइन दर्शकवृन्द। त्यही भएको हुनाले भ्रष्टाचारीहरूलाई एक एक गरी समाउँदैछन् अब सुदन गुरुङ गृहमन्त्री। गृहमन्त्री सुदन गुरुङ एक एक गरी भ्रष्टाचारीहरूलाई एक एक गरी समाउँदैछन्। राति राति योजना गर्ने, मिटिङ गर्ने र दिउँसोमा समाउने कार्य अहिले सुदन गुरुङले गरिरहेका छन्।
सुदन गुरुङले आज गजबको निर्णय पनि गरेका छन्। विपद व्यवस्थापन जुन छ, विपदबाट यो देश विपदबाट धेरैले ज्यान गुमाउनु परेको छ, विपदबाट नागरिकहरूले धेरैले ज्यान गुमाउनु परेको छ र अब विपदबाट कसै नागरिकहरूले पनि ज्यान नगुमाउनुको लागि हामीले पूर्व तयारी गर्नुपर्छ भन्दै सुदन गुरुङले भनिरहेका छन्। यसभन्दा अगाडि सुदन गुरुङले 10 वर्षसम्म विपद व्यवस्थापनमा काम गरेको अनुभव छ र यही अनुभवलाई अब गृह मन्त्रालयमा हैसियतको हिसाबले देशको जिम्मेवार पदमा बसेर हामीले सुरक्षा दिनुपर्छ भन्दै सुदन गुरुङले भनिरहेका छन्। सुदन गुरुङले आज के भनेका छन् भने विपद व्यवस्थापन न्यूनीकरणसँग कुराकानी गरेर, छलफल गरेर, मिटिङ गरेर, बैठक गरेर के भनेका छन् भने उनले हामीले अब विपद आउनुभन्दा अगाडि हामीले पूर्व तयारीमा आउनुपर्छ। जति बेला पनि आउन सक्छ विपद, हामीलाई थाहा गराएर आउने चिज होइन। हामीले विपद जति बेला पनि आउन सक्छ त्यति बेलाको लागि हामीले तयारी हुनु पर्यो। Any how time to time अहिले विपद गयो भने त्यसपछि हामीले विपदको बेला नै हामीले एक्सन ल्याउनु पर्यो भनेर सुदन गुरुङले भनिरहेका छन्। यसको लागि सशस्त्र प्रहरीहरूलाई हामी तालिम दिन्छौँ, यस विषयमा तालिम दिने, विज्ञ बनाउने, यस विषयमा तालिम दिने कुरा चाहिँ सशस्त्र प्रहरीले गर्नुपर्छ। सशस्त्र प्रहरीको जिम्मा चाहिँ विपद व्यवस्थापनलाई हामी तालिम दिएर कडाका साथमा एकदमै जति बेला विपद जान्छ त्यति बेला नै हामी एक्सन लिने तरिकाले तालिम दिन्छौँ भनेर निर्णय गरेका छन्। दर्शकवृन्द, म्याद थपका लागि पूर्व मन्त्री ऊर्जा मन्त्री समेत रहेका दीपक खड्कालाई आज अदालतमा उपस्थित गराएको छ र प्रचण्डले भनेका छन् कि ओलीमाथि, रमेश लेखकमाथि जुन पनि अहिले पक्राउ गरेको छ यसलाई राजनीतिक पूर्वाग्रह नराखिकन र निष्पक्ष र स्वतन्त्रता ढङ्गले अनुसन्धान गर्न आग्रह गरेका छन्। यो सँगै दर्शकवृन्द, अब सामाजिक सुरक्षा भत्ता पाउने उमेर 75 वर्ष पुर्याउने सिफारिस गरेको छ। 75 वर्ष पुर्याउनको लागि सामाजिक भत्ता जुन लाग्ने गर्छ वृद्ध भत्ता भनेर, त्यो वृद्ध भत्तालाई अब 69 थियो र 69बाट सिधै 75 वर्ष पुर्याउने अब सिफारिस गरिएको छ। दर्शकवृन्द, यो सँगै साथै साना उद्योग वा दर्ता गर्नको लागि, साना उद्योग दर्ता गर्नको लागि सजिलो तरिका अपनाउने, सजिलैसँग साना उद्योगहरू दर्ता गर्न पाउने व्यवस्था बनाउने भनेर बालेन सरकारले योजना बनाइरहेको छ। जुन 100 योजना निर्णयहरू सार्वजनिक गरेका थिए त्यही 100 योजनाभित्रका यी योजना पनि हुन्। दर्शकवृन्द, आपराधिक क्रियाकलापहरूलाई जुन अपराधी गरेका छन् अपराधहरूलाई जुन अपराधीमाथि कडा व्यवस्था गर्नुपर्छ, कडा कारवाही गर्नुपर्छ भन्ने निर्णय पनि, नियम पनि, कानुन पनि बनाउनुपर्छ भनेर निर्णय पेश गरेको छ। ऊर्जा क्षेत्रमा हामी सुधार गर्छौँ भनेर भनिसकेका छन्। ऊर्जा क्षेत्रमा हामी व्यापक सुधार गर्छौँ भनेका छन्। कर प्रणालीमा हामी व्यापक सुधार गर्छौँ, कर प्रणालीले पनि, र कर प्रणालीले हामी डिजिटल बनाउँछौँ र सुकुम्बासीको समस्या समाधान गर्छौँ भनेका छन्। र यो सँगै सिआइबीलाई प्रतिनिधि मुक्त बनाउने र जुन सिआइबीलाई प्रविधि मुक्त बनाउने भनेर भनिरहेका छन् र सार्वजनिक यातायातमा सुरक्षा कडा गरिने, सीसीटीभी क्यामेरा लगाउने सार्वजनिक यातायातहरूमा र कक्षा 5 सम्म परीक्षा नगराउने भन्ने निर्णय गरेको छ। कक्षा 5 सम्म 1 2 3 4 5 सम्म कक्षा 5 सम्म परीक्षा नै नगराउने भन्ने निर्णय गरेको छ। यो निर्णय कतिको लागू हुन्छ या हुँदैन भन्ने विषयमा पनि अब बालेन सरकारले एक्सन ल्याउनेछ। 100 दिनमा 100वटा काम गरेर देखाउँछौँ भन्दै यी निर्णयहरू पनि राखेका छन्। करिब हामीले धेरै पर्खिनु पर्दैन, 3 साढे 3 महिना पर्खियो भने त्यसपछि सबै यी 100 निर्णयहरू लागू हुनेछन् र भनौँ अबको शैक्षिक सत्र 83बाट यो 1 देखि 5 कक्षामा पनि यो परीक्षा नहुन सक्ने व्यवस्था लागू गर्न सकिनेछ, गर्ने पनि छन्, किनकि 3 महिनापछि लागू हुनेछ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै, हामी छुटिन्छौँ। त्यति दिनसम्मको लागि बिदा होला। अर्को अपडेट लिएर हामी उपस्थित हुनेछौँ। हवस्, नमस्कार, जय नेपाल।